Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पत्रकार महासङ्घले नै यो खालको चाहिँ त्यो उहाँ दुःखमा गुज्री पर्दै गर्दाखेरि उहाँले चाहिँ मैले बरु जुत्ता पालिस गरेर जीवन काट्छु तर पत्रकार महासङ्घ सदस्य जाँदिनँ भनेर घोषणा गर्नुभएको, बोल्नु भएको छ। अहिले अर्को पाटोमा हेर्ने भने एकजना पत्रकार जो उहाँसँग सँगसँगै बसेर काम गर्यो, त्यही पत्रकारले आत्महत्या गर्दा गर्दै मलाई यो गिरोहले चाहिँ आत्महत्या गर्न बाध्य पार्यो भनेर बयान दिएको छ। यो अवस्थामा पत्रकार महासङ्घले निष्पक्ष छानबिन बाहेक अरू के माग्न सक्छ? महासङ्घले उहाँलाई गिरफ्तार गर्नुभन्दा पहिला केही साथीहरूले भनेर महासङ्घको वक्तव्यले रविलाई त्यसले गिरफ्तार गर्नु किन भनेको? महासङ्घमा एकजना पत्रकार महासङ्घको सदस्य नभए पनि पत्रकारिता कर्म गर्दा गर्दैको मान्छे आत्महत्या गरेर मरेको छ, तर उसले त्यही एउटा सञ्चार गृह कुनै एउटा प्रोग्राम प्रड्युसरलाई प्रस्तोतालाई अरू कसैलाई चाहिँ आरोप लगाएर मरिरहेको छ भने यो के अरे मृतकका पीडितहरू गएर रोएका छन्, माग गरिरहेका छन्, हामीलाई न्याय चाहियो भनिरहेका छन्। त्यो बेलामा पत्रकार महासङ्घले अलिअलि मिडियामा बसेर अलिअलि बोलेर अलिअलि फ्यान बनाएर अरूको चाहिँ मान्छेलाई महान भनेर उहाँले चाहिँ कुनै गल्ती गर्न सक्नुहुन्न, उहाँ भगवान् हो, अर्को त्यो विजय के अरे अर्को के अरे त्यो हाम्रो शालिग्राम चाहिँ हनुमान हो भन्ने ढङ्गले चाहिँ प्रस्तुत गर्नु पनि भएन। तर पत्रकार महासङ्घले यो बारेमा क्लियर भएर वक्तव्य जारी गरेको छ। अन्यायमा कसैलाई पर्नु भएन, निष्पक्ष न्याय चाहिँ निष्पक्ष छानबिन हुनु पर्यो भन्ने खालको वक्तव्य जारी गरेको छ। त्यही अनुसार चाहिँ जानुपर्छ भन्ने छ। अहिले पछिल्लो समयमा हाम्रो बागलुङकै पत्रकार महासङ्घको सदस्यलाई फसाउने खालको षड्यन्त्र भयो कि भन्ने खालका फेरि सामाजिक सञ्जालमा यो खालका कुराहरू आइरहेका छन्। हामीलाई विश्वास छ नेपाल सरकारको न्यायिक निकायले, प्रहरी अनुसन्धान निकायले त्यो खालको गलत निर्णय गर्ने छैन। यदि हामीलाई कसैले जबरजस्ती फसाइएको चाहिँ अनुभूति भयो भने पत्रकार समीक्षकलाई पत्रकार महासङ्घ लाग्नेछ भन्ने चाहिँ कुराको चाहिँ यहाँलाई म जानकारी गराउन चाहन्छु। र अरू कुराहरू महासङ्घले राख्नुहुनेछ। हामीले हाम्रा सञ्चार माध्यमहरूलाई अबको चुनौती अनुसार यो समाजले फेरि स्वीकार्ने खालको, समाजले हामीलाई इज्जत दिने खालको सञ्चार माध्यमहरू बनाउनु जरुरी छ। अहिले हामीले गर्ने कर्मले, हामीले लेख्ने लेखाइले, हामीभित्रकै केही लेख्ने लेखाइले चाहिँ हाम्रो पेसा चाहिँ बदनाम हुँदैछ। योतर्फ चाहिँ सम्पूर्ण पत्रकार महासङ्घमा आबद्ध भएर, कम्तीमा पत्रकार महासङ्घमा आबद्ध नभएर बाहिर बसेका साथीहरू त हामीले केही भन्न सकिँदैन। महासङ्घमा आबद्ध भएर बसेका साथीहरूले पोलिटिकल्ली पनि कमसेकम बास चाहिएको। यो जय नेपाल पत्रकारिता, लाल सन्मार्ग पत्रकारिता हामीले कहीँ पुर्याउँदैन। यत्र 13,000 पत्रकारमध्ये एकजना पत्रकार अहिले सञ्चारबन्दी हुनुभएको छ अब। अनि हामी सबैलाई त्यो सञ्चारबन्दी खफ गरेर राजनीति गर्न थालियो, हाम्रो पत्रकारिता मर्छ। त्यस कारणले कमसेकम राजनीतिगत आस्थाका आफ्नो ठाउँमा छन्, त्यसलाई छोडौँ, राजनीति गर्नेमा राजनीति गर्ने ढङ्गले लागौँ, तर पत्रकारिताको कर्म गर्दाखेरि आफ्नो विशुद्ध कमसेकम 5WSलाई सम्झेर जुन भ्याल्युज गर्ने हिसाब किताबले पत्रकारिता गरिदिने हो भने समाजका हरेक क्षेत्रले हामीलाई सम्मानको रूपमा हेर्छन् भन्ने आग्रह पनि गर्न चाहन्छु। धन्यवाद।
मल्लीमा ब्ल्याक टी भन्नु।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.